नमस्कार तथा स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब्स च्यानल। र आज यो भिडियोमा हामी कुरा गर्नेवाला छौँ तपाईहरुको अफिस 2007, 2010, 2013 र 16 यदि तपाईको कम्प्युटरमा इन्स्टल छ भने अफिस 2003 को मेनुहरू अथवा अफिस 2003 जस्तो कसरी बनाउने अफिसलाई भनेर यो भिडियोमा आज हामी कुरा गर्नेवाला छौँ। किनभने कम्प्युटर अपरेटरको इक्जामहरूमा अफिस 2003 बाट अझै पनि क्वेसनहरू सोधेको पाइन्छ। सोही कुरालाई मध्यनजर गर्दै आज हामी यो भिडियो बनाउन गइरहेका छौँ। त साथीहरू, लागौँ टपिकतिरै। सबभन्दा पहिला हामीले google.com मा गएर अफिस क्लासिक मेनु डाउनलोड भनेर लेख्नुहोस् हैन। त्यस पछाडि चाहिँ यहाँ download Office classic menu for Office 2010, 13, 16 भनेर यो अफिसियल क्लास officeclassicmenu.com भन्ने एउटा लिङ्क छ। यो लिङ्कमा क्लिक गरेर चाहिँ डाउनलोड गर्नुहोस्। यहाँ देख्न सक्छौँ हामी 2016 को लागि, 13 को लागि, 10 को लागि यहाँ छुट्टा छुट्टै राखिदिएको छ र 7 को चाहिँ हामीले अर्को लिङ्कबाट खोज्न सक्छौँ अफिस 7 को लागि चाहिँ। अहिले 10 मैले चाहिँ कम्प्युटरमा विन्डोज अफिस 10 चलाइरहेको भएर चाहिँ 16 पनि छ मेरोमा। मैले 10 र 16 दुईटा चलाउँछु। 10 मा चाहिँ कसरी बनाउने म त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई। जस्तै अफिस क्लासिक मेनु .exe भनेको छ यहाँ फर अफिस 2010 भनेको ठाउँमा यहाँ क्लिक गर्नुहोस् तपाईँले। डाउनलोड गरिदिउँ हामी र ओपन गर्नुहोस् यसलाई। यहाँनिर classic menu for Excel 10, Word 10 र पावर पोइन्ट 10 भनेको छ। तिनवटा एप्लिकेसनलाई चाहिँ यसले मेनुहरू प्रोभाइड गर्नेवाला छ भनिरहेछ। नेक्स्ट गर्दैछौँ हामी, इन्स्टल गरिदिनुहोस्, फिनिस गरिदिउँ। अब हेरौँ हामीले यो अफिसमा कसरी यसले चाहिँ इम्प्याक्ट पार्छ त। जस्तै वर्ड खोलौँ अहिलेको लागि, वर्ड 2010 खुल्यो यहाँ चाहिँ र हामी देख्न सक्छौँ यहाँनिर क्लासिक मेनु ट्याब चाहिँ एक्टिभेट भइरहेको छ। यहाँ फाइल मेनु अन्तर्गतमा पर्ने कमान्डहरू, एडिटमा पर्ने कमान्ड, भ्यू छ, इन्सर्ट, फर्म्याट हैन। जसरी अफिस 2003 मा जुन जुन ठाउँमा मेनुहरूमा जुन जुन अप्सनहरू थियो त्यो अप्सनहरू यसरी भित्र राखेको पाउँछौँ हामी। अब यति भइसकेपछि चाहिँ अफिस 2003 बाट क्वेसन आउँछ कहिलेकाहीँ कुन मेनुभित्र हुन्छ कुन अप्सन भनेर, त्यो टाइपको क्वेसन आयो भने चाहिँ यसले हामीलाई हेल्प गर्नेवाला छ भन्ने कुरा चाहिँ हामीले आशा लिएको छौँ। र 10 चलाउनु पऱ्यो भने हामी होम इन्सर्टदेखि यता गर्दा भइहाल्यो र 2003 को हेर्नु पऱ्यो भने क्लासिक मेनुमा यसरी हामी गर्न सक्छौँ है। र यसरी चाहिँ अफिस 2007, अफिस 2010 अथवा 7 देखि हायर भर्सनहरूको अफिसमा चाहिँ 2003 भर्सनको अफिस कसरी चलाउने र त्यो एड-इन चाहिँ कसरी इन्स्टल गर्ने भन्ने बारेमा चाहिँ आज हामीले यो भिडियो बनायौँ। यो भिडियोको बारेमा केही सल्लाह सुझाव छन् भने कमेन्टमा जानकारी दिन नभुल्नुहोला। यो भिडियो कतिको युजफुल रह्यो अथवा यो एड-इन चाहिँ अफिसको लागि कतिको युजफुल छ तपाईँहरूको लागि, यो कुरा कमेन्टमा मेन्सन गरिदिनु होला। र हाम्रो पोजिटिभ भाइब्स च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला र सोसियल मिडियाहरूमा पनि सेयर गरिदिनु होला भन्न चाहन्छौँ। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। केही सल्लाह सुझावहरू छन् भने दिँदै गर्नुहोला। हवस् त, यो भिडियोमा यति नै। धन्यवाद।